हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। आज म हजुरहरू समक्ष एउटा इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक रहेको छ आइओएसको सफ्टवेयर अपडेट सम्बन्धी। यदि हजुरहरूले आइफोन प्रयोग गर्नुहुन्छ भने नयाँ आएको आइफोनमा अटोमेटिकली iOS 26 update भएर आउनेछ भने योभन्दा पहिलेका आइफोनका 15 सिरिज र त्योभन्दा पहिलेका आइफोनका 11 सिरिजबाट चाहिँ iOS 26 update गर्न सक्नेछौँ भने मैले चाहिँ आइफोनको 13 प्रो म्याक्स र 15 प्रो म्याक्स र 16 प्रो म्याक्समा चाहिँ iOS 26 update गरिसकेको छु र iOS 26 update गरिसकेपछि iOS 26.0.1 को सफ्टवेयर अपडेट आएको थियो र त्यस पश्चात अहिले आएको छ नयाँ सफ्टवेयर अपडेट iOS 26.1। यो 26.1 मा चाहिँ केही बग्सहरूको फिक्सिङ र केही इम्पोर्टेन्ट फिचरहरू चाहिँ एड भएको छ। ती फिचरहरू चाहिँ के के हुन् भन्ने कुरा म यो भिडियोमा बताउने छु। र सबैभन्दा पहिले iOS 26.1 को यो अपडेट साइज चाहिँ कति छ भन्ने कुरा म बताउन गइरहेको छु। मेरो आइफोन 13 प्रो म्याक्समा चाहिँ iOS 26.1 को साइज रहेको छ 4.19। त्यसै गरी iOS 26.1 को अर्को मोबाइल मेरो आइफोन 16 प्रो म्याक्समा चाहिँ 12.14 GB को अपडेट साइज आएको छ। तपाईँहरू चाहिँ यो साइज फरक भयो भनेर वरी हुनु पर्दैन, किनकि यो मोबाइलको मोडल अनुसार नै यसको साइजहरू चाहिँ फरक हुन्छ, किनभने ती मोडलहरूमा विभिन्न फिचरहरू चाहिँ फरक फरक हिसाबले हुने भएको हुनाले यो साइज चाहिँ ठुलो र सानो भएको हो। त्यसमा केही डराउनु पर्दैन, मेरो आइफोनमा चाहिँ यति साइज आएको छ भनेर। र हजुरहरूले यो सफ्टवेयर अपडेट आइसकेको थाहा पाउनुभयो होला। यो 3 नोभेम्बरमा चाहिँ आएको छ। योभन्दा पहिले 26.0.1 को अपडेट गरे पश्चात केही बग्सहरू चाहिँ देखिएको थियो र मैले पनि त्यो समस्याहरू चाहिँ भोगिरहेको थिएँ र त्यो समस्याहरूको बारेमा पछि बताउँदै जानेछु। सुरुमा म तपाईँहरूलाई टपिक वाइज केही कुराहरू बताउँदै जानेछु। लक स्क्रिनमा लिक्विड ग्लासको इफेक्ट चाहिँ केही हामीले कन्ट्रोल गर्न सक्नेछौँ। त्यसै गरी लाइभ ट्रान्सलेसनमा केही ल्याङ्ग्वेजहरू चाहिँ एड भएको छ र म्युजिक प्लेयरमा चाहिँ केही हामीले चेन्जेसहरू पाउनेछौँ। त्यसै गरी लोकल क्याप्चरका फाइलहरू चाहिँ कहाँ सेभ गर्ने भन्ने कुरा पनि यो अपडेटबाट हामीले गर्न सक्नेछौँ। त्यसै गरी यो फिटनेस एपमा चाहिँ म्यानुअली वर्कआउट लगिन गर्न सक्नेछौँ भने न्यू क्यामेरा सेटिङ चाहिँ यसमा अहिले आएको छ। लक स्क्रिनबाट हामीले क्यामेरा चाहिँ ओपन गर्ने थियौँ पहिला लेफ्ट स्वाइप गरेर, अब त्यसलाई हामीले कन्ट्रोल गर्न सक्नेछौँ। त्यसै गरी कम्युनिकेसनमा केही इम्प्रुभ भएको छ। कनेक्टिभिटीमा पनि अहिले हामीले यो बक्सहरू चाहिँ फिक्सिङ पाउनेछौँ यो अपडेट गरे पश्चात। त्यसैले हजुरहरूले iOS 26.1 update गर्नुभयो भने हजुरहरूले भोगिराख्नु भएको ती समस्याहरू चाहिँ यसले समाधान गर्नेछ। अब म हजुरहरूलाई यसको केही जानकारीहरू चाहिँ डिटेलमा बताउन गइरहेको छु। जस्तो कि liquid glass effect. Liquid glass इफेक्टमा चाहिँ के हुन्छ भने लिक्विड ग्लास इफेक्ट भइरहँदाखेरि क्लियरली हामीले ब्याकग्राउन्डको चाहिँ देख्नेछौँ भने अब टिन्टेड पनि त्यसमा आएको छ। हजुरहरूले त्यसैबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो कि लिक्विड ग्लास इफेक्टमा चाहिँ क्लियर र टिन्टेड आएको छ। यदि क्लियर गर्नुहुन्छ भने चाहिँ ब्याकग्राउन्ड चाहिँ देख्न सकिन्छ हल्का रूपमा भने, टिन्टेड गर्नुभयो भने चाहिँ टिन्टेडमा चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ हामीले देख्न सक्दैनौँ। त्यसै गरी रहेको छ मेन अर्को एउटा टपिक रहेछ अलार्ममा। अलार्ममा चाहिँ हामीले iOS 26.1 update गरिसकेपछि पहिला हामीले देख्थ्यौँ नि आइफोनको पुरानो मोडलहरूमा, जस्तो कि तलबाट हामीले फोन आउँदाखेरि स्वाइप गर्थ्यौँ नि, त्यो स्वाइप गर्ने फिचर चाहिँ अब यो हामीले अलार्ममा चाहिँ अलार्म बन्द गर्नको लागि प्रयोग गर्न सक्नेछौँ। त्यस्तै एउटा लुक्स अब यो iOS 26.1 update गरिसकेपछि देख्न सक्नेछौँ। र त्यसमा पनि एउटा गोलो होम बटन जस्तै हुन्छ, त्यो होम बटन जस्तै स्लाइड टु स्टप गर्न चाहिँ सक्नेछौँ यो हाम्रो अलार्मको लागि। र स्नुज गर्नको लागि माथि ट्याप गरेर स्नुज गर्न सक्नेछौँ। प्रोपरली बन्द गर्नको लागि चाहिँ त्यो होम बटनमा ट्याप गरेर स्लोली हामीले राइटतर्फ स्वाइप गऱ्यो भने, जस्तो कि पहिलाको आइफोनहरूमा गर्थ्यौँ त्यो गऱ्यो भने यो अलार्म बन्द हुन्छ। त्यो फिचर अहिले यसमा आएको छ। त्यसै गरी हामीले यो डिस्प्ले एन्ड ब्राइटनेसमा चाहिँ गइसकेपछि तलतिर एउटा डिस्प्ले जुम भनेर पाउनेछौँ। यो अहिले iOS 26.0.1 र iOS 26.1 मा लुक्सहरू चाहिँ फरक पाउनेछौँ। त्यसै गरी मेन रहेको छ अहिलेको क्यामेरा कन्ट्रोल। लक स्क्रिनमा स्वाइप गर्दाखेरि ओपन हुने क्यामेराको कन्ट्रोलको एउटा टगल चाहिँ पाउनेछौँ। त्यो टगल चाहिँ हामीले सेटिङमा गएर क्यामेरामा गइसकेपछि तलतिर जानुभयो भने एउटा lock screen swipe to open camera भनेर एउटा टगल रहेको छ। त्यसलाई अन गर्नुभयो भने यदि हजुरले आइफोनलाई लक स्क्रिन भएकै बेलामा, लक भएको बेलामा पकेटमा राख्दा बाइचान्स राइटबाट लेफ्टतर्फ स्वाइप भयो भने क्यामेरा ओपन हुने यो फिचर चाहिँ थियो र यसलाई कन्ट्रोल गर्नको लागि यो अपडेट पछि चाहिँ हामीले एउटा टगल पाउनेछौँ। त्यो टगललाई अफ गर्नुभयो भने हजुरले पकेटमा आइफोन राख्दाखेरि बाइचान्स त्यो स्वाइप भए पनि क्यामेरा चाहिँ ओपन हुँदैन, किनकि iOS 26.1 update पछि क्यामेरा कन्ट्रोलको यो फिचर आइसकेपछि हामीले यसलाई अफ गरेर राखेपछि यो क्यामेरा चाहिँ ओपन हुँदैन। कहिलेकाहीँ हामीले पकेटमा आइफोन राख्दाखेरि यसरी स्वाइप हुँदा ओपन हुन्थ्यो, अब चाहिँ यो ओपन हुँदैन। यो ओपन नहुँदाको एउटा फाइदा के हो भने हाम्रो ब्याट्री चाहिँ ड्रेन हुँदैन। यदि हजुरले थाहा पाउनु भएन, यो अन भइराख्यो भने चाहिँ ब्याट्री सकिने, आइफोन तातिने र यसले दीर्घकालीन रूपमा आइफोनलाई केही असर त गर्ने नै छ लङ टाइमसम्म क्यामेरा ओपन भइराख्यो र कुनै एक्टिभिटिज भएन भने। त्यसैले यो टगल ल्याएको मलाई चाहिँ मन पर्यो। हजुरलाई कस्तो लाग्छ त्यो कमेन्ट सेक्सनमा लेख्नुहोला। र अर्को फिचर रहेको छ नेटवर्कको चाहिँ ब्यान्डविड्थ स्लो हुँदा पनि फेस टाइम कलिङमा चाहिँ हामीले क्लियरली त्यसको कम्युनिकेसन चाहिँ गर्न सक्नेछौँ। यो एउटा फिचर पनि आएको छ। र हजुरहरूले iOS 26.0.1 र iOS 26.1 को केही डिफ्रेन्सहरू चाहिँ यहाँ स्क्रिनमा हेरेर नै थाहा पाउनुहुनेछ। मैले हजुरहरूलाई त्यसको पनि यहाँ राखिदिएको छु केही लुक्सहरू। र अर्को एउटा इन्फर्मेसन, मैले चाहिँ iOS 26.0.1 update गरे पश्चात मलाई ब्लुटुथ कनेक्सनमा केही ढिलाइ, कल भइराख्दाखेरि ब्लुटुथमा कनेक्ट भइरहेको भोइस चाहिँ हाम्रो सिधा आइफोनमा सिफ्ट हुने समस्या थियो र त्यो समस्याहरू मैले भोगिरहेको थिएँ र नेटवर्क सम्बन्धी केही इस्युहरू पनि थियो। अब यो iOS 26.1 update गरेपछि यो समस्या पनि समाधान हुने छ भन्ने मलाई लाग्छ। यदि हजुरहरूले पनि यो समस्या भोग्नु भएको थियो भने पक्कै पनि यो अपडेट गरे पश्चात त्यो बक्सहरू चाहिँ फिक्स हुनेछ र हजुरहरूले स्मुथली कलहरू चाहिँ एटेन्ड गर्न सक्नुहुनेछ आइफोनबाट एयरपोड्सहरू युज गरेर अथवा अन्य ब्लुटुथहरू युज गरेर। विशेष गरी एयरपोड्समा चाहिँ यो समस्या थियो, अन्य एयरबड्सहरूभन्दा पनि यो आइफोनमा चाहिँ हाम्रो यो इकोसिस्टम भएको हुनाले आइफोन र एयरपोड्समा चाहिँ हामीले ब्लुटुथमा कनेक्ट भएर कल भइरहँदाखेरि यो समस्या देख्ने गरेका थियौँ र मैले पनि विगत केही हप्तादेखि यो समस्या भोगिरहेको थिएँ। मैले कल अटेन्ड गरिरहँदाखेरि चाहिँ केही समय पश्चात सिफ्ट हुने हुन्थ्यो आइफोनमा र हजुरहरूले पनि यो समस्या भोग्नु भएको थियो भने यो अपडेट गरे पश्चात यो समस्या चाहिँ समाधान हुनेछ भन्ने मलाई विश्वास छ। हस्त साथीहरू, यही हो iOS 26.1 मा आएको चेन्जेसहरू र यसमा भएको केही एडिङ फिचरहरू, यसको बारेमा हजुरहरूलाई जानकारी दिएँ र यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि यो भिडियो सेयर गरेर उहाँहरूलाई पनि यो इन्फर्मेसन पुर्याइदिनु हुन म हजुरहरूलाई अनुरोध गर्दै हजुरहरूलाई एउटा रिक्वेस्ट जाँदा जाँदै, यदि हजुरले यो भिडियो पहिलोपटक अहिले हेर्दै हुनुहुन्छ र मेरो च्यानलमा पहिलोपटक जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनमा मैले अपलोड गर्ने यस्तै इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई बज गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि केही यस्ता समस्याहरू भोग्नु भएको थियो भने यो अपडेट गरेर ती समस्याहरूबाट छुटकारा पाउनुहुनेछ। हस् त आजको लागि यति नै। आगामी दिनमा यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।